शनिबार सरकारी गाडी चलाउनु हुँदैन भनेर आशिका तामाङले चाहिँ एकदमै छ्यापछ्यापी गाडीहरू समाउँदै रोक्दै पास माग्दै गरिरहनु भएको रहेछ। आशिका तामाङजी, सरकारी गाडी चढ्ने हैसियत बनाएको मान्छे भनेको नेपाल सरकारको उच्च पदस्थ नै हो। यदि ऊ अहिले सरकारी सेवामा थिएन भने पनि उसको क्षमता र उसको बौद्धिकताले चाहिँ ऊ अरू नै क्षेत्रमा पनि गाडी चढ्न सक्ने हैसियत मजाले बनाउन सक्ने क्षमता भएको मान्छे हो। अब घरमा गाडी छ, टेम्पू चढेर हिँड्ने कुरा पनि हुँदैन। अनि फेरि कोही एकदम करारमा भर्ती गरिदिएको कसैले टप्प टिका लगाइदिएर चाहिँ यो जागिर खा अनि तँले यो गाडी चढ्न पाउँछस् भनेको पनि हुँदैन। आफ्नो कर्मले क्षमताले वर्षौं दुःख मेहनत गरेर चाहिँ त्यो लेभलमा पुगे पछाडि मात्र गाडी पाउने हो। अब भला केही कानुनी प्रक्रियाहरू छन्, त्यसको लागि पास लिएर हिँड्ने कुराहरू हुन्छन् होइन, तर यो सरकारी गाडीप्रति चाहिँ यति विधि त्यो निराशा व्यक्त गर्नुपर्ने या तपाईँले चाहिँ एकदमै झ्यापझ्यापी रोक्दै गर्नुपर्ने, तपाईँ ट्राफिक प्रहरी बनिराख्नु चाहिँ पर्दैन। हेर्नुहोस्, सरकारी गाडी चढ्नको लागि अब घरमा गाडी छ, परिवार हिँड्नुपर्ने छ, कहीँ जानुपर्ने छ भने सरकारी गाडी नचढेर के चढ्ने? फेरि सरकारी गाडी चढ्ने लेभलको मान्छे भनेको आम सर्वसाधारण काहीँ कोही केही नभएको पनि हुँदैन। उसको एउटा बौद्धिकता क्षमताले त्यो लेभलमा पुगेर उसलाई चाहिँ एउटा सरकारले दिएको सुविधा हो, त्यसको दुरुपयोग हुनु हुँदैन। आफ्नो ठाउँमा छ, सदुपयोग गर्नुपर्छ। त्यसलाई चाहिँ एकदमै अननेसेसरी युज गर्नु हुँदैन, आफ्नो ठाउँमा छ। तर कुनै त्यो लेभलको मान्छेले कहीँबाट कहीँ जाँदा कुनै प्रसङ्गमा केही गरी लिएर हिँडेको सन्दर्भमा चाहिँ तपाईँले झ्यापझ्यापी समातेर त्यसरी गाडी रोकिराख्न पर्दैन। सरकारी गाडी चढ्ने हैसियत भएको मान्छेहरू भनेको त्यो लेभलमा जसलाई पनि सरकारले गाडी दिँदैन, हेर्नुहोस्, जसलाई पनि दिने होइन, त्यो लेभलमा पुगेको मान्छेहरूको एउटा कार्यभार, कार्य जिम्मेवारी व्यवस्थापन गर्नको लागि दिएको गाडी हो। त्यही भएर यो सरकारी गाडीको विषयमा तपाईँ पछि लागिराख्नु पर्दैन है। यो आशिका तामाङलाई पुर्याइदिनुहोस् यो भिडियो।